सो हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। हामी पाई एकाडेमीको आइओई इन्ट्रान्स सिरिजमा छौँ, जुन इन्ट्रान्स सिरिजमा क्यालकुलेटरबाट आइओईमा सोध्ने म्याथमेटिक्सको most of the portion cover गरिरहेका छौँ है। साइडमा भाइ बहिनीले क्यालकुलेटर देखिरहेको छ, यहाँनिर प्रोपर्टी अफ ट्रायङ्गल भनेपछि ट्रिग्नोमेट्रीको हामी यहाँनिर पार्ट सेकेन्डमा छौँ, प्रोपर्टी अफ ट्रायङ्गल। भाइ बहिनीहरूले यदि फर्स्ट पार्ट हेरेको छैन भने फर्स्ट पार्ट हेरेर आऊ, त्यहाँनिर मस्त अलिकति ठुलो छ, त्यसको त्यो चाहिँ लेन्थी थोरै छ तर मजाको त्यहाँ टिप्स एन्ड ट्रिक्सहरू दिएको छ है। सो अब ढिला नगरिकन क्वेसनमा आइपुगौँ। फर्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि सेकेन्ड पार्टको लागि भाइ बहिनीहरूले हेऱ्यौ भने फर्स्ट पार्ट हाम्रो हेर त के भनेको रहेछ, इन एनी ट्रायङ्गल एबिसी, जुनसुकै पनि ट्रायङ्गल एबिसी होला त्यहाँनिर के गर्नुपर्ने छ, tan A minus B divide by 2 divide by है tan A plus B divide by 2 is भनेको छ। यसको भ्यालु केसँग म्याच हुन्छ भनेर सोधेको रहेछ है। त्यसो भए भाइ बहिनीहरूले एक त गर्न पाउनु सरी एक त गर्न यदि चाह्यो भने त अब फर्मुला तिम्रो छ भने त जिन्दाबाद, यहाँनिर तिमी पक्कै पनि आउँदै आउँदैन थियौ। यहाँनिर आएको छ भने पक्कै पनि तिमीलाई फर्मुला टाउको दुखाइछ, त्यो फर्मुला हामी युज गर्नेवाला छैन। तर ट्रायङ्गलहरू चाहिँ युज गर्छौँ है, ट्रायङ्गल चाहिँ युज गर्छौँ भन्ने कुरा हामी फर्स्ट पार्टमा हेरेका छौँ, त्यो फर्स्ट पार्टमा हेरेर आउनु। ल सबभन्दा पहिला अब यहाँनिर भाइ बहिनीले हेऱ्यौ भने यो क्वेसन के रहेछ भन त, ट्यान, यो क्वेसन चाहिँ हाम्रो भाइ बहिनीहरूले हेऱ्यौ भने के रहेछ भन त, tan A minus B divide by 2 छ, यो एङ्गलमा रहेछ, डिभाइड बाई ट्यान कति रहेछ भन्दाखेरि A plus B divide by 2 एङ्गलमा रहेछ है। अब यो जुन क्वेसन देखिरहेछौ हामीले यसलाई सपोज गर्न खोज्छौँ। हामीले के गर्न खोज्छौँ भाइ बहिनीहरूले हेऱ्यौ भने सपोज गर्न खोज्छौँ। सपोज फर्स्टमा हामीले के सपोज गर्न खोज्छौँ, इक्विल्याटरल ट्रायङ्गल सपोज गर्न खोज्छौँ है। के सपोज गर्न खोज्छौँ भन त, इक्विल्याटरल ट्रायङ्गल सपोज गर्न खोज्छौँ। इक्विल्याटरल ट्रायङ्गल सपोज गर्दाखेरि भाइ बहिनीहरूले हेऱ्यौ भने म पार्ट वानमा क्लियरली भनेको छु, यहाँनिर अब 7-8वटा कुराको हामीले त्यहाँनिर 7-8वटा टर्मिनोलोजीहरूको कुरा गरेका छौँ। बेसिकली फर्स्टमा चाहिँ A equals to B equals to कति हुन्छ, सी इक्वल्स टु 2 भनेर सपोज गर्छौँ। अर्को A is equals to B is equals to C is equals to कति सपोज गर्छौँ, 60 डिग्री। अब यहाँनिर हेऱ्यौ भने यो कुरा सपोज गर्न पाइँदैन है, किन भन्दाखेरि यसमा हेऱ्यौ भने यो 2 यहाँनिर अप्सन पनि त ए र बी एबिसी आउँछ भने पछाडि यहाँनिर तल हेऱ्यो भने के देखिन्छ, 2 plus 2 divide by 2 minus 2 के भयो, अनडिफाइन्ड। अनडिफाइन्ड भयो भने एन्सरलाई काट्न चाहिँ पाइएन, मैले काटे जसरी है। खासमा यो सपोजिसन गर्न पाइएन, यो जुन सपोज इक्विलेटरल ट्रायङ्गल गरिरहेछौ त्यो सपोज गर्न पाइँदैन। कति कतिखेर गर्न पाइँदैन भन त, यस्तै खाले सपोज गर्दाखेरि इन्भ्यालिड आइदियो भने गर्न पाइँदैन, इन्भ्यालिड आयो भने गर्न पाइँदैन। एउटाभन्दा बढी अप्सनले म्याच भयो भने त्यसबाट मुभ अन हुनुपर्छ है। त्यसै गरी यहाँनिर चाहिँ त्यसै गरी भाइ बहिनीहरूले हेऱ्यौ भने कहीँनिर चाहिँ एक्सप्रेसन्सहरू नै इन्भ्यालिड आइदिरहेको हुन्छ, त्यही भएर त्यस्तो कुराहरू चाहिँ त्यतिखेरको केसमा गर्न पाइएन, इक्विल्याटरल अब गर्न पाइएन। त्यस पछाडि अब हामीले के सिकेका थियौँ, राइट एङ्गल सिकेका थियौँ। राइट एङ्गलको लागि पनि हेऱ्यौ भने भाइ बहिनीहरूले दुईटा सिकेका छौँ है। त्यसमा एबिसीको भ्यालुहरू राख्ने हामीले दुईटा सिकेका छौँ। एउटा एबिसीको भ्यालु के के राखेका छौँ, 5 4 3 राखेका छौँ है। अर्को एबिसीको भ्यालु के राखेका छौँ भन त, 2 रुट अन्डर 3 अनि 1। तिमीलाई जुन सजिलो लाग्छ त्यही लेख्नु, तिमीलाई जुन सजिलो लाग्छ त्यही लेख्नु। मैले गर्न खोजेको अहिले चाहिँ ए is equals to मैले 90 डिग्री राखेँ, बी is equals to 60 degree राखेँ र सी is equals to कति राखेँ भन्दाखेरि 30 डिग्री राखेँ है। त्यस पछाडि भाइ बहिनीहरूले हेऱ्यौ भने यो सपोजिसन पछि अब अर्को के रहेछ, एङ्गल पछि के रहेछ, साइडहरू पनि रहेछ। भने पछाडि यसको ए भनेको करेस्पोन्डिङ कति हुन्छ, 2 हुन्छ, बी भनेको कति हुन्छ, रुट अन्डर 3 हुन्छ र सी भनेको कति हुन्छ भन त प्यारो भाइ बहिनीले 1 हुन्छ है। एबिसीको भ्यालुहरू यति आउने रहेछ। अब चाहिँ यो भ्यालु चाहिँ राख्न पाउँछौ तिमीले, किन भन्दाखेरि यो भ्यालु अब यसो हेर त कुनै पनि अप्सन अब इन्भ्यालिड हुँदैन, क्वेसन पनि इन्भ्यालिड हुँदैन, त्यही भएर बल्ल अब राख्न पाइयो। अब त्यसो भए क्वेसन सल्भ गरौँ। क्वेसन सल्भ गर्दाखेरि भाइ बहिनीहरूले हेऱ्यो भने के हुन गयो भन त, Tan A भनेको कति? 90 minus 60 divide by 2 अनि डिभाइड बाई कति छ भन त? Tan 90 plus 60 divide by कति रहेछ? 2 रहेछ। थोरै सिम्प्लिफाई गर, माथि कति भइदिन्छ? Tan 50 degree भइदिन्छ। यतातिर चाहिँ tan कति हुन्छ भन त? 9 6 15 भने पछाडि 75 डिग्री हुन्छ। यसको भ्यालु चाहिँ कति आउँछ भनेर यसो हेरौँ त। यसको भ्यालु चाहिँ क्यालकुलेटरबाट हेरौँ है। भाइ बहिनीहरूले यहाँनिर हेऱ्यौ भने मैले यो क्वेसनलाई यहाँनिर ल्याएर एबिसीको भ्यालु मैले के गरिरहेको छु भन त? यो राइट एङ्गलवाला सपोज गरिरहेको छु। इक्विल्याटरल मैले गर्न पाइनँ। इक्विल्याटरल किन गर्न पाइनँ भन त? यो अप्सन्सहरू इन्भ्यालिड भइदिरहेको थियो। अब आऊ कहाँनिर? क्यालकुलेटरमा आऊ। क्यालकुलेटरमा आउँदाखेरि हेर त, डिभिजन छ, डिभिजन हाले। ट्यान मेरो डिग्रीमै छ 15, मैले डिग्री नै युज गर्नेवाला छु, त्यही भएर डी नै छ है। तलतिर चाहिँ ट्यान 75। हेर त भाइ बहिनीले कति आयो भ्यालु भन त? 7 minus 4 root 3 आयो है। के आयो भन त प्यारा भाइ बहिनीले? 7 minus 4 root 3 आएको हो। अब त्यसो भए एक एक गरी अब यहाँनिर राखौँ, एक एक गरी भ्यालु राखौँ त। यसमा के आउँछ भन त? ए को value 2 plus root under 3 divide by 2 minus root under 3। अब यो भ्यालु चाहिँ यो भ्यालुसँग म्याच हुन्छ कि हुँदैन, यसो फेरि पनि क्यालकुलेटरमा राखौँ। अप्सन ए चाहिँ म्याच हुन्छ कि हुँदैन, यसो क्यालकुलेटरमा राखौँ त। डिभाइड छ, अप्सन एलाई राख्दाखेरि 2 plus root under 3 divide by कति छ भन त? 2 minus root under 3 हो। इक्वल्स टु हाल्दाखेरि ए ठ्याक्कै यो 7 र 4 3 त आयो, तर प्लसमा आइदियो, अप्सन ए भएन, प्लसमा आइदियो, त्यही भएर अप्सन ए भएन। त्यसै गरी अप्सन बी हेर त। अप्सन बी हेर्दाखेरि भाइ बहिनीहरूले यहाँनिर हेऱ्यो भने के देखिन्छ? अप्सन बीमा तिमी गयो भने के देखिन्छ भन त? 2 अनि माइनस रहेछ, माइनस रुट अन्डर 3 छ, डिभाइड कति छ भन त? 2 प्लस रुट अन्डर 3 छ, इक्वल्स टु गरेर ठ्याक्कै यो क्वेसनसँग म्याच भयो है। अप्सन बी चाहिँ यो चाहिँ तिम्रो कति आउँदो रहेछ? 7 plus 4 root under 3 आउँदो रहेछ। यो चाहिँ अप्सन भएन। अप्सन बीमा 2 plus sorry 2 minus 2 minus के गरिरहेछ भन त? 2 minus root under 3 divide by 2 plus root under 3 गर्दाखेरि यसको भ्यालु बल्ल 7 minus 4 root under 3 आउँदो रहेछ। अब तिमीले आफैले चेक गर्नु, यो पनि दिँदैन, यो पनि दिँदैन भने पछाडि कुरा बुझ्यौ। के के कुरा बुझ्यौ भन त भाइ बहिनीहरूले? यो क्वेसनमा यस्तो खाले देख्ने बित्तिकै हामी सबभन्दा पहिला के सपोज गर्न गयौँ? इक्विल्याटरल। इक्विल्याटरलले अप्सन्सहरू इन्भ्यालिड दियो, चाहे अनडिफाइन्ड दियो, त्यही भएर इक्विल्याटरल सपोज गर्न पाइएन। इक्विल्याटरल सपोज गर्न पाइएन, किन भन त? अप्सन्सहरू इन्भ्यालिड दिएको हो। अप्सन्सहरू के दिएको? इन्भ्यालिड, त्यही भएर सपोज गर्न पाइएन। त्यस पछाडि राइट एङ्गल सपोज गर्न गयौँ। राइट एङ्गल सपोज गर्दाखेरि भाइ बहिनीले हेर त, राइट एङ्गल सपोज गर्दाखेरि हाम्रो के आयो भन त? राइट एङ्गल सपोज गर्दाखेरि क्वेसनबाट आएको कुरा यति हो। अप्सनमा मैले के गरिराखेँ? अप्सन बी चाहिँ एन्सर दिँदो रहेछ, अप्सन बी चाहिँ एन्सर दिँदो रहेछ। ल त्यस पछाडि अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन अब यस्तो खाले जब इफवाला कुरा आउँछ नि त्यतिखेर अलिकति डर मान्ने है। इफवाला कुराहरू आयो भने त्यतिखेर डर मान्ने। अहिले त्यस्तो धेरै चाहिँ इफवाला कुरा नम्बरमा छ, त्यही भएर त्यस्तो फरक पर्दैन। तर यहीँनिर जस्तो मान यही कुरा if tan A by 2 is equals to A plus B, मैले आफैले लेखिरहेको छु है, डिभाइड बाई यदि सी भएको भए यतिखेर यस्तो खाले क्वेसन इफमा दियो भने, यस्तो खाले क्वेसन इफमा दियो भने त्यतिखेर ट्रायङ्गल सपोज गरेको धेरै जसो म्याच भइरहेको हुँदैन है। त्यतिखेर चाहिँ अलिक केयरफुल हुनु। जस्तो यस्तो खाले क्वेसन दिन्छ इफ यति भनेको यति, अहिले नम्बर फर्ममा दिएको छ, नम्बर फर्ममा दिएको छ, यो सिम्पली के जस्तो भयो? ए को एङ्गल जस्तो दिएको भयो नि। सल्भ गऱ्यो भने यो ट्यान इन्भर्स हुन्छ, ए को भ्यालु आइदिन्छ, या ट्यान इन्भर्स हुन्छ, सी को भ्यालु आइदिन्छ। त्यस्तोमा खासै फरक परेन। तर केही कुरा एबिसीको फर्ममा is equals to एबिसीकै फर्ममा इफमा दियो भने अलिकति डर मान्ने। त्यस्तो क्वेसन प्रोपर्टी अफ ट्रायङ्गलको लागि अलिकति तिमीले फर्मुला याद हुनैपर्छ भाइ बहिनीहरूलाई है। त्यतिखेर फर्मुला याद हुनैपर्छ, किन भन्दाखेरि जुन एउटा स्पेसिफिक कन्डिसन दिएको हुन्छ त्यो कन्डिसन चाहिँ कुनै ट्रायङ्गलको लागि ट्रु हुन्छ ग्यारेन्टी हुँदैन। कुनै कुनै स्पेसिफिक कन्डिसनहरू दिइरहेको हुन्छ, त्यही भएर सबै ट्रायङ्गल हालेर त्यसमा इनपुट गरेर एन्सर दिन्छ भन्ने ग्यारेन्टी हुँदैन है भाइ बहिनीहरू। त्यो कुरा चाहिँ अलिकति केयर गर्नु त्यतिखेर है। इफ यो अल्फाबेट इक्वल्स टु नम्बर दियो भने मतलब भएन, सिम्पली त्यो अल्फाबेट निकालिहाल्छु, अल्फाबेट निकाल्छु। तर अल्फाबेट इक्वल्स टु अल्फाबेटवाला कुरा दिइरहेको छ भने केयरफुल, बी केयरफुल त्यतिखेर प्रोपर्टी अफ ट्रायङ्गलमा है, बी केयरफुल, ठिक छ।
तिम्रो सपोज गरेको ट्रायङ्गल म्याच हुन्छ भन्ने जरुरी छैन। ल त्यसो भए अब भाइ बहिनीहरूले यहाँनिर हेर त, यसमा चाहिँ tan ए बाई टू भनेर दिएको छ भने पछाडि के गर्न मिल्छ? A by two is equals to के लेख्न मिल्छ भन त? Tan inverse 5 by 6 लेख्न मिल्छ। अब त्यसो भए ए बाई टू भनेको यो भनेको कति हुन्छ? Tan inverse 5 by 6 भनेको भ्यालु भाइ बहिनीहरूले हेऱ्यौ भने यहाँ एङ्गल निकालिदिइराखौँ त, shift tan inverse डिभाइडमा छ 5 बाई कति रहेछ? 6 रहेछ। 5 बाई कति रहेछ? 6 रहेछ। भ्यालु निकाल, कति हुने भयो भन त? 39.8 हुँदो रहेछ, 39.8 हुँदो रहेछ है, 39.8 हुँदो रहेछ। त्यही भएर ए भनेको कति भयो भन त? ए भनेको कति भयो भन त? यसलाई डबल गर्यौ भने है, डबल गर्यौ भने कति आउँछ भन त? 79.6 आउँछ, 79.6 डिग्री आउने भयो, ठिक छ। त्यसै गरी यसलाई पनि क्यालकुलेट गरौँ। यसलाई क्यालकुलेट गर्दाखेरि सी बाई टू भनेको के देखिन्छ भन त? Tan inverse 2 by 5 देखिन्छ। अर सी बाई टू भनेको यसलाई एङ्गल अब निकालिदिउँ, यसको अब एङ्गल निकालिदिउँ। एङ्गल निकाल्दाखेरि ट्यान इन्भर्समा डिभिजन छ कति रहेछ भन त? 2 डिभाइड बाई कति रहेछ? 5 रहेछ, 2 डिभाइड बाई 5 रहेछ। निकाल्दाखेरि 21.8 आयो, 21 पोइन्ट कति आयो? ए आयो। त्यही भएर सीको भ्यालु कति भयो भन त भाइ बहिनीहरूले? 20 दुना 40 अनि त्यस पछाडि कति हुन्छ? 22 दुना 44 भने पछाडि 43 है। कति आउँछ भाइ बहिनीहरूले हेऱ्यो भने 43.6 आउने भयो है। ए के भयो भन त? यहाँनिर चाहिँ थोरै मैले एकछिन पर्खिहाल है त भाइ बहिनीहरूले। यहाँनिर के गर्नु पर्यो भन्दाखेरि 43 पोइन्ट के कति गर्न पाइयो भन त? 6 गर्न पाइयो। दुईवटा एङ्गल आयो है, दुईवटा एङ्गल आयो। अब थर्ड एङ्गल त्यसो भए के हुन्छ भन त? कुनै पनि ट्रायङ्गलमा A plus B plus C equals to कति हुन्छ? 180 डिग्री हुन्छ। भने पछाडि यसबाट अब बीको भ्यालु निकाल्न पाइयो, 180 minus 79.6 degree minus 43.6 degree हैन। बीको भ्यालु त्यसो भए कति आउँछ भन त? क्यालकुलेटरमा क्यालकुलेट गर्दै राखौँ भाइ बहिनीहरूले। हेऱ्यौ भने कति हुँदो रहेछ? 180 माइनस कति भन्दाखेरि 79.6 माइनस 43.6 भनेर गरौँ। भ्यालु कति आउँदो रहेछ भन त? 56.8 आउँदो रहेछ है। बीको भ्यालु कति आयो भन त? 56 पोइन्ट कति आयो? 8 आयो। अब त्यसो भए भाइ बहिनीहरूले हेऱ्यौ भने तिनटै एङ्गल आयो कि आएन? तिनटै एङ्गल आइसक्यो, तिनटै एङ्गल आइसक्यो। अब यो तिनटै एङ्गलबाट तिनवटा साइड निकाल्नु पर्ने देखियो है। यो तिनटै एङ्गलबाट तिनवटा साइड भनेर सोधेको छ, एबिसी केमा हुन्छ भनेर सोधेको छ है। हामीलाई सोधेको के हो भन त? हामीले सबभन्दा पहिला निकाल्न सकेको एङ्गल हो। अब सोध्यो के भन त? साइडहरू खासमा केमा रहेछ, एबिसी एपीमा छ, जिपीमा छ, एचपीमा छ भनेर सोधिहाल। त्यसो भए अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई अब यसको लागि एबिसीको लागि अब हामीलाई थाहा छ एउटा कुरा है। एबिसीको लागि हामीलाई के थाहा छ भन त? A is to B is to C भनेको कति हुन्छ भन त? Sine A is to sine B is to sine C भनेर हुन्छ है। Sine A is to sine B is to sine C हुन्छ। खासमा यसको रेसियो निकाल्न खोजिरहेछौँ भने पछाडि अब यसमा हेऱ्यौँ भने A is to B is to C भनेको कति हुन्छ भन्दाखेरि साइन ए को भ्यालु लिउँ, साइन बी को भ्यालु लिउँ र साइन सी को भ्यालु लिउँ त क्यालकुलेटरबाट साइन ए को भ्यालु लिँदाखेरि है। साइन ए भनेको कति डिग्री रहेछ? 79.6 भन्ने रहेछ। भ्यालु कति आउँदो रहेछ? 0.98। यसो सम्झिराख्नु, 0 पोइन्ट कति हुँदो रहेछ? 98 हुँदो रहेछ। 0.984 भनौँ खासमा है, 0.984 हुँदो रहेछ भनेर सम्झिनु है। त्यसै गरी चाहिँ अर्को चाहिँ साइन कति छ भन त? बीको भ्यालु 56 पोइन्ट कति रहेछ? 8 रहेछ है। भने पछाडि यसको भ्यालु कति भयो भन त? ए अघि पहिला एक एक गरी भ्यालु लेख्दै जाऊँ है। यो 0.84 को हाराहारी आयो, यहाँनिर 0.84 को हाराहारी आयो। अघिको कुरा के थियो भन्दाखेरि यहाँनिर हेऱ्यौ भने अघिको कुरा के थियो भन त? साइन म आफै बिर्सिहालेँ, तिमीहरूलाई याद गर्न भने 0.9 984 भन्ने रहेछ है, 984 भन्ने रहेछ, 0.984 भन्ने रहेछ है। अनि त्यसै गरी अर्को यहाँनिर निकाल्यौ भने त्यसपछि के रहेछ भन त, साइन सी भनेको कति रहेछ, 43.6 रहेछ। भ्यालु निकाल्दाखेरि 0.69 भन्ने आयो, 0.69 भन्ने कुरा आयो है। अब यति निकाल्नु भनेको यो सबै एबिसी केमा हुनु, रेसियोमा छ भने भाइ बहिनीहरूले के गर्न सक्छ भन त, अब गर्न सक्ने भनेको तिमीहरूले ए को भ्यालु कति हुन गयो भन त, ए को भ्यालु 0.984 मात्रै लेख्दा नि भयो, चाहे तिमीलाई रेसियोमा छ भने के हालिदेऊ। बी को भ्यालु कति भयो भन त, 0.84 के भयो, र सी को भ्यालु कति भयो भन त, 0.69 अनि के भयो। अब यो कुरा चाहिँ एपीमा छ कि जिपीमा छ कि एचपीमा छ भनेर हेर्नुपर्ने हुन्छ। एपीमा छ कि जिपीमा छ कि एचपीमा छ भनेर हेर्नुपर्ने हुन्छ। मैले तिमीहरूलाई सिक्वेन्स एन्ड सिरिजको भिडियो हेरेर आएको छ भने यो एपी जिपी एचपी कसरी हेर्ने भनेर सिकाएको थिएँ। त्यसो अब तिमीलाई कन्फ्युजन हुन्छ एपी जिपी एचपी भनेपछि त्यहाँनिरबाट यसो हेरेर आऊ। अहिले हामीले गर्ने भनेको है, अहिले हामीले गर्ने भनेको सिम्पली के गर्छ भन त, यो एपीमा हुनको लागि के हुनुपर्छ भन त, बिचको value is equals to first plus last divide by 2। यदि यो रिलेसन करेक्ट दिन्छ एपीमा छ, नत्र भने जिपीमा जान्छौँ। अब एपीमा यो टेस्ट गर्नको लागि कति भयो भन त, 0.84 K is equals to यहाँनिर हेर त 0.984 K plus 0.69 K। अब यहाँनिर जस बोलेको कुरा सुन, यदि देखिया छैन भने पनि अलिकति। अब यसलाई चाहिँ अब के गरौँ भन त, यहाँनिर चाहिँ भाइ बहिनीहरूले हेर त के गर्न पाइयो, यसलाई 0.984 प्लस 0.69 अनि इक्वल्स टु डिभाइड बाई कति गरौँ, 2 गरौँ त। 2 गर्दाखेरि 0.83 ठ्याक्राक्कै म्याच भयो है, ठ्याक्राक्कै के भयो भन त म्याच भयो। भने पछाडि यहाँनिर चाहिँ भाइ बहिनीहरूले हेऱ्यो भने के हुँदो रहेछ भन त, के हुँदो रहेछ भन्दाखेरि यहाँनिर देखिया छैन रे तिमीहरूलाई, यहाँनिर हाम्रो स्टुडियोबाट यहाँनिर कम्प्लेन आयो होइन, देखिया छैन भने पछाडि के गर्छौँ, बीको भ्यालु 0.84 K is equals to यसको भ्यालु चाहिँ 0.984 K plus 0.69 K divide by 2 गर्दाखेरि के आउँदो रहेछ, यो भ्यालु पनि 0.837 जति आउँदो रहेछ। भनेपछि त्यो दुइटै नियर एबाउट नजिक नै हो, एपीमा हुँदो रहेछ, एपीमा हुँदो रहेछ। ल फेरिदेखि एकचोटि सुन त भाइ बहिनीहरूले, मैले फर्स्ट कन्डिसनबाट के निकालेँ ए, सेकेन्ड कन्डिसनबाट के निकाले सी। फर्स्ट कन्डिसनबाट निकालेको क्यापिटल ए हो, सेकेन्ड कन्डिसनबाट निकालेको क्यापिटल सी हो। A plus B plus C is equals to 180 degree ट्रायङ्गलको use गर्दाखेरि बीको भ्यालु निकालेको। यसबाट मैले निकालेको के भन त, बीको भ्यालु निकालेको। ए बी र सी निकालेर सके, ए बी र सी निकालेर सके। एबिसी स्मलमा है। अब स्मलमा जुन क्वेसनले दिएको छ एबिसी केसँग रेसियो हुन्छ, साइन ए साइन बी र साइन सीसँग रेसियोमा हुन्छ। रेसियोमा भयो भने यसको मैले ए को एङ्गल राखेँ, बी को एङ्गल राखेँ र सी को एङ्गल राखेँ। एङ्गल राखिसके पछाडि ए को बी को सी को रेसियोहरू आयो, एप्रोक्सिमेट मैले लिएँ। अब यसलाई एलाई के को टर्ममा, बीलाई के को टर्ममा, सीलाई के को टर्ममा राखेँ र यसलाई चेक गर्नु एपीमा छ कि जिपीमा छ कि एचपीमा छ भनेर चेक गर्नु, छैन भने ननमा जान्छ। अब मैले एपीमा चेक गर्नको लागि के ट्रु हुनुपर्छ भन त, बिचको value equals to first plus last divide by 2। एपीको formula त हामी यही नै पढाएको छौँ होइन, एपीमा फर्मुला हामीले के पढाएको छौँ भन त, बिचको value equals to first plus last divide by 2 हुनुपर्छ होइन। जुन हामीले एएम इक्वल्स टु पढ्छौँ नि, AM equals to first plus last divide by 2, त्यही एएमवाला कुरालाई ठ्याक्कै बिचको भ्यालु इक्वल्स टु यो दुईवटा जोडेर डिभाइड बाई 2सँग म्याच भयो, नियर एबाउट म्याच भयो, त्यही भएर एपीमा हुन्छ। जिपीको टेस्ट गर्नको लागि के गर्नु पर्थ्यो भन त प्यारा भाइ बहिनीले, जिपी टेस्ट गर्नको लागि के गर्नु पर्थ्यो भन त, जिपी टेस्ट गर्नको लागि B square is equals to A into C गर्नु पर्थ्यो। यसो एकचोटि टेस्ट गर्दै राखौँ त। टेस्ट गर्दाखेरि भाइ बहिनीहरूले हेऱ्यो भने बिचको भ्यालु के छ, 0.84 को स्क्वायर, 0.84 को स्क्वायर भनेको कति आउँदो रहेछ भन त, 0.71तिर लेखौँ है, कति आउँदो रहेछ भन त, 0.71तिर आउँदो रहेछ। एसी भनेर लिउँ त, एसी भनेर लिँदाखेरि यहाँनिर हेर त 0.984 इन्टु 0.69 भनेर त्यति आएर आएन नि, हेर त त्यति आएन भने पछाडि यसमा चाहिँ कति जति आउँदो रहेछ भन त, 0.67तिर आयो, 68तिर आयो भनौँ न, 68तिर आयो भने चाहिँ यो धेरै नै टाढा आयो, त्यही भएर यो म्याच भएन, जिपी चाहिँ म्याच भएन। त्यसै गरी एपी पनि टेस्ट गर्नु, एपी पनि म्याच हुँदैन। एपीको लागि के टेस्ट गर्नुपर्छ भन त, B equals to 2AC divide by A plus B correct गर्छ कि गर्दैन भन्ने कुरा टेस्ट गर्न सक्छौ। कसै कसैलाई यहाँनिर होइन सर म डिफ्रेन्स टेस्ट गरेर गर्छु, त्यो पनि गर्न पाइयो। कसै कसैलाई होइन सर म अब जिपीलाई त रेसियो लिएर टेस्ट गर्छु, त्यो नि गर्न पाइयो है। तर जसरी नि टेस्ट गर, कुरा छ ए बी सी निकालेको हो, त्यसलाई चाहिँ small a small b small सीमा कन्भर्ट गरेको र त्यसलाई टेस्ट गरिरहेको छौँ। ल त्यस पछाडि अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा यहाँनिर हेर त के को भ्यालु भनेको छ भाइ बहिनीहरूले हेऱ्यो भने R1 R2 R3 को भ्यालु सोधेको छ हामीलाई। R1 R2 R3 को भ्यालु सोधेको छ भने सबभन्दा पहिला यस्तो खाले क्वेसन हेर्ने बित्तिकै हामीले गर्ने कुरा के हो भन त भाइ बहिनीहरूले हेऱ्यो भने हामीले यस्तो खाले क्वेसन हेर्ने बित्तिकै के गर्छौँ भन त पहिला डाइमेन्सन हेर्छौँ। डाइमेन्सन हेर्दाखेरि यहाँनिर meter into meter into meter सबै रेडियसहरू मिटरमा हुन्छ। यो मिटर क्युब भयो। मिटर क्युब कसले दिँदो रहेछ यहाँनिर हेर त रेडियस भनेको मिटर र यो यस भनेको पनि मिटर हो, यसको स्क्वायर मिटर क्युब। यो एन्सर हुन सक्छ है, यो एन्सर हुन सक्छ। यसले के दिन्छ भन त मिटर स्क्वायर दिन्छ, एन्सर हुँदैन। यो आर भनेको के हो मिटर हो, यसको स्क्वायर दिन्छ, एन्सर हुँदैन। यो भनेको यो डेल्टा भनेको के हो एरिया हो, के एरिया हो भनेपछि मिटर स्क्वायरको स्क्वायर कति आयो मिटरको पावर 4 आयो। यो पनि एन्सर हुन सक्दैन, एन्सर ए हुँदो रहेछ। सक्यो कुरा है, कुराकानी कहानी सक्यो। डाइमेन्सन मेथड पनि एकदम युजफुल हुन्छ है भाइ बहिनीहरू, डाइमेन्सन मेथड पनि एमसिक्यूमा ट्रिग्नोमेट्रीको एकदम युजफुल हुन्छ। R1 into R2 into R3 भनेको कति हुँदो रहेछ भन त कति हुँदो रहेछ meter into meter into meter. बुझा छैन भने पार्ट 1 हेर है, पार्ट 1मा क्लियरली मैले यो कुराहरू डिस्कस गरेको छु त्यहाँनिर। भनेपछि meter into meter into meter, meter square, यसरी मिटर क्युब, मिटर क्युब कुनले दिँदो रहेछ अप्सन नम्बर एले। ल अब त्यसो भए यहाँनिर चाहिँ दुईवटा एउटाभन्दा बढी अप्सन म्याच भइदिएको भए के गर्नु पर्थ्यो भन त सपोज गर्थ्यौँ। के गर्थ्यौँ भन त सपोज गर्थ्यौँ। सपोज के गर्थ्यौँ भन त इक्विल्याटरल ट्रायङ्गल। के सपोज गर्थ्यौँ इक्विल्याटरल ट्रायङ्गल। इक्विल्याटरल ट्रायङ्गलमा के के सपोज गर्नुपर्ने छ ए बी र सी को भ्यालु कति हुन्छ 2 लिन्छौँ। त्यसै गरी क्यापिटल ए क्यापिटल बी र क्यापिटल सी कतै चाहिएको छैन, लिँदैनौँ। त्यसै गरी R1 is equals to R2 is equals to R3 को भ्यालु कति हुन्छ रुट अन्डर 3 हुन्छ, हामीले क्यालकुलेट गरेका थियौँ पार्ट 1मा। त्यसै गरी स्मल are को भ्यालु कति हुन्छ 1 by root under 3। Capital आरको भ्यालु कति हुन्छ भन त 2 डिभाइड बाई यो बडे भाइ छोटे भाइ जस्तो कुरा थियो होइन हामी पढेको। त्यसपछि अब यहाँनिर चाहिँ डेल्टाको भ्यालु कति हुन्छ भन त डेल्टाको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि रुट अन्डर 3 हुन्छ। यसको भ्यालु कति हुन्छ 3 हुन्छ। यो हामी पार्ट 1मा सबै पढेर घोकिएको कुराहरू हो। त्यसो भए अब यहाँनिर हेर त यो जुन क्वेसन देखिएको छ नि यो क्वेसनमा खासमा के होला root under 3 into root under 3 into root under 3 value कति भयो भन त 3 रुट अन्डर 3 भ्यालु कति भयो 3 रुट अन्डर 3। कुन अप्सनले दिँदो रहेछ हेरौँ त। त्यसो भए अप्सन एमा जाऊ। अप्सन एमा क्यापिटल आरको भ्यालु कति रहेछ 1 बाई रुट अन्डर 3। यसको यो यसको भ्यालु कति रहेछ 3। यो 3 बाई रुट अन्डर 3 भन्नु र 3 रुट अन्डर 3 भन्नु कुरा एउटै हो है, 3 रुट अन्डर 3 भन्नु कुरा एउटै हो। हेर त क्वेसनले दिएको 3 रुट अन्डर 3, अप्सन एले दिएको 3 रुट अन्डर 3, एन्सर कति भयो अप्सन नम्बर ए। बी हेऱ्यो भने खासमा के हुन्छ भन त 2 को स्क्वायर, ए भनेको त 2 रहेछ, 2 को स्क्वायर 4, एन्सर भएन। त्यसै गरी यो हेऱ्यो भने के हुन्छ 1 बाई रुट अन्डर 3 को स्क्वायर भने पछाडि कति हुन्छ 1 बाई 3, एन्सर भएन। त्यसै गरी यो हेऱ्यो भने यसको कति हुन्छ भन त रुट अन्डर 3 को स्क्वायर भनेपछि 3 दिन्छ, यो पनि एन्सर भएन। अप्सन नम्बर ए एन्सर हुँदो रहेछ। या त डाइमेन्सनबाट गर या त यो सपोजिसन हामीले गरेका थियौँ, जुन जुन सपोजिसन गरेका थियौँ त्यो सपोजिसन्सहरू राख अप्सनमा, एक एक गरी टेस्ट गर, अप्सन ए मात्रै म्याच गर्छ, त्यही नै एन्सर हो। ल त्यस पछाडि अब यो पार्टको हामी लास्ट क्वेसनतिर छौँ। अब भाइ बहिनीहरूलाई मैले के भनेको थिएँ भन त यस्तो खाले एबिसीमा इफ दियो भने डर मान्ने हो। एबिसीमा यो नुमेरिकल फर्ममा दियो भने त तनाव छैन, तर यस्तो खाले दियो भने त हामी एकदम डर मान्छौँ, एकदम के गर्छौँ भन त डराउँछौँ है, डराउँछौँ है। तैपनि कुनै कुनै बेला एकदम सजिलोवाला छ भने गरेर सक्छौँ, तर यतिकै अब्जर्भेसनले अत्तोपत्तो चलेन भने सकेसम्म यसमा फर्मुला एप्लाई गर्नु बेटर हो है। सकेसम्म भाइ बहिनीहरूले फर्मुला एप्लाई गर्नु यसमा बेटर एप्रोच हुन्छ तिम्रो लागि है। अहिले त एकदम सजिलो छ हेर त, अहिले चाहिँ A is equals to B is equals to C is equals to भाइ बहिनीहरूले 2 cm लिइदिन्छौ भनेपछि 2 प्लस 2 प्लस 2 6 सक्यो। त्यसै गरी यसमा हेर त तिम्रो ए को भ्यालु बी को भ्यालु र सी को भ्यालु 60 लियौ भने 60 डिग्री लिन्छौ भने के हुन्छ भन त यो 2 बाई कस 60, 2 बाई कस 60, 2 बाई कस 60 म्याच हुन्छ। अहिले पो सजिलो छ, यो क्वेसन एकदम सजिलो छ। अहिले एबिसी को भ्यालु 2 2 2 लिन पाइयो र capital A capital B capital C को भ्यालु 60 60 60 राख्दाखेरि मिल्दो रहेछ। भने पछाडि हामीले के सोधेको रहेछ एरिया अफ ट्रायङ्गल सोधेको छ। एरिया भनेको यसको लागि एरिया हामीले कति निकालेको थियौँ भन त एरिया भनेको हामीले कति निकालेका थियौँ रुट Under 3/4 into साइडको स्क्वायर हो। भने पछाडि यसमा हेऱ्यो भने root under 3/4 side भनेको 2 को स्क्वायर काट्देऊ, एन्सर कति हुन्छ? 3। एन्सर कति हुन्छ? 3 है। यस्तो खाले यो जुन नम्बर सरी अल्फाबेट सपोजिसन दिन्छ नि, डर मान्ने त्यसमा है। सबै कन्डिसन तिमीले सपोज गरेको कन्डिसन म्याच हुन्छ ग्यारेन्टी हुँदैन, त्यस्तोमा सकेसम्म फर्मुला युज गर्ने हो भाइ बहिनीहरूले। ल भनेपछि यति गऱ्यौँ भने हाम्रो प्रोपर्टिज अफ ट्रायङ्गलको भएभरको डिफ्रेन्ट टाइपहरूको कुराहरू मैले सकिसकेँ। नेक्स्ट पार्टमा अब हामी भेट्नेवाला छौँ, ट्रिग्नोमेट्री अझै बाँकी छ है त। ल यस्तै गरी खतरा टिप्स एन्ड ट्रिक्सहरूको लागि भाइ बहिनीहरूले पाई एकाडेमीलाई फलो गर। फिजिकल र अनलाइन क्लासेस दुइटै चलाइरहेछ पाई एकाडेमीले। सो अझ तिमीहरूले प्लस टूमा पढिरहेछ भने त अब नेपाल सरकारले धेरै कम टाइम दिएको छ है पढ्नलाई इन्ट्रान्स चाहिँ, त्यही भएर पछि पढ्छु भनेर सकिँदैन, गाह्रो छ। त्यही भएर के गर्नु भन त प्रि इन्जिनियरिङ क्लासेसहरू चलाइरहेछ, त्यसको लागि चाहिँ कन्ट्याक्ट गर है त। All the best for your IOE entrance examination.